योभन्दा अघिल्लो भिडियोमा भने हामीले TU 2081मै रेगुलर र पार्सियललाई सोधेको क्वेसन नम्बर 9लाई हामीले सोल्युसन गरेका थियौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै हामीले एउटा कम्प्लिट मोडल क्वेसन्सलाई पनि सोल्युसन गरेका थियौँ। यदि तपाईँले त्यो पनि हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र प्लेलिस्टमा चाहिँ तपाईँहरूले थुप्रै च्याप्टर्सहरूको भिडियो भेट्नुहुन्छ। जस्तै तपाईँले अहिले यो जुन च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ त्यसको प्लेलिस्टमा गएर हेर्नुभयो भने त्यहाँ 25-26वटा भिडियो भेट्नुहुन्छ। त्यस्तै गरेर अर्को YouTube channel exam class lead जो डिस्क्रिप्सनमा छ हैन, हो त्यो च्यानलमा गएर हेर्नुभयो भने तपाईँको त्यहाँ पनि 25-26वटा छन्। यसरी तपाईँले अल टुगेदर दुईवटा च्यानलबाट सम्पूर्ण भिडियोजहरू हेरेर मजाले अध्ययन गरेर चाहिँ तपाईँले सिक्नुभयो भने 100% पास हुनुहुन्छ, यसमा कुनै डाउट छैन। र तपाईँले प्रिपेरेसन्सलाई चाहिँ आफ्नै तरिकाबाट अगाडि बढाउनु होला है। र धेरैजना स्टुडेन्ट्सहरूले चाहिँ के धेरैजनाले त नै केही स्टुडेन्ट्सहरूले चाहिँ मलाई पर्सनली रूपमा टेक्स्ट पनि गरिराख्नु भएको हुन्छ र मैले उहाँलाई रिप्लाई पनि गरिरहेको हुन्छु। र तपाईँहरूलाई केही त्यस्ता केही कुनै सब्जेक्ट्सको बिबिएस सेकेन्ड इयरमा भएका कुनै पनि सब्जेक्ट्सको बारेमा त्यस्तो प्रब्लम्सहरू छ केही कुरामा भने तपाईँले मलाई पर्सनली रूपमा पनि टेक्स्ट गर्न सक्नुहुन्छ। मैले रिप्लाई दिनै हाल्छु र मैले रिप्लाई दिँदै आइरहेको पनि छु है त। र केही स्टुडेन्ट्सहरूले चाहिँ फेरि मेरो ह्यान्डराइटिङ नै बुझिएन पनि भन्नुभएको थियो। अब उहाँहरूलाई के भन्न चाहन्छु भने मैले मेरो ह्यान्डराइटिङ अलिकति पतुर नै छ होइन, मलाई पनि खासै आफ्नो ह्यान्डराइटिङ त्यति राम्रो लाग्दैन, तर मैले लेखेको कुरा चाहिँ राम्रै हुन्छ होइन। अब उहाँहरूलाई के भन्न चाहन्छु भने त्यही ह्यान्डराइटिङ नबुझिने भएको कारणले गर्दाखेरिमा मैले प्रोनाउन्सिएसन्स पनि गरिदिएको हुन्छु र त्यो प्रोनाउन्सिएसन्स गरेर पनि बुझिएन भने चाहिँ त्यो मेरो समस्या होइन। तर यहाँनिर चाहिँ अब ह्यान्डराइटिङ नराम्रै छ, तपाईँहरूको राम्रो छ मलाई थाहा छ, अनि त्यो कुरा छ। अनि अब यहाँनिर ह्यान्डराइटिङ बुझिएन त्यो बुझिएन भन्ने कुरा होइन, त्यो इन्टेन्सन पढ्ने राम्रो नियत छैन भने त्यस्तो कुराहरू हुनसक्छ। फेरि यहाँनिर एटिट्युड देखायो भन्ने कुरा पनि आउन सक्ला, त्यस्तो कुरा होइन, सामान्य कुरा हो होइन। त्यो मैले त्यो मेरो ह्यान्डराइटिङ नराम्रो भएकै कारणले मैले प्रोनाउन्सिएसन्स पनि गरिदिएको हुन्छु, त्यो कुरा तपाईँले बुझ्ने। र योभन्दा अगाडि हामीले क्वेसन नम्बर 9लाई कम्प्लिट रूपमा सोल्युसन गरेका छौँ है त। पास TU 2081मा रेगुलर र पार्सियलमा सोधेको क्वेसन्सलाई त्यसमा सोल्युसन गरेका थियौँ अघिल्लो भिडियोमा भने यस भिडियोमा हामीले त्यही 2081मा सोधेको क्वेसन नम्बर 10मा सोधेको रेगुलर र पार्सियलमा सोधेको क्वेसन्सलाई हामीले यस भिडियोमा सोल्युसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल अब यो क्वेसन्स हेरौँ त, एकदम सिम्पल क्वेसन छ है। यो क्वेसन चाहिँ तपाईँको मोडेल सेटमा पनि छ जस्तो लाग्छ मलाई, ठ्याक्कै अलिकति केही वर्ड्सहरू चेन्ज गरेर दिएको छ, नत्र भने जस्ताको तस्तै छ। तपाईँले हेर्दाखेरिमा चाहिँ मोडेल सेटको केसलाई पनि यसो हेर्नु होला है त, मोडेल सेटमा भएको केस त्यही नै पनि हालिदिन सक्छ। त्यस कारणले यसो हुन एकचोटि मोडेल क्वेसन्सलाई पनि हेर्ने, मोडेल सेटलाई हेर्ने, पास्टका क्वेसन्सहरू हेर्ने, बुकहरू हेर्ने होइन, बुक पनि दुईवटा छन्, त्यसरी हेर्ने हो भने मजाले पास गर्न सकिन्छ। नजानेको नबुझेको कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ है। ल यो क्वेसन हेरौँ त, एकदम सिम्पल छ। यो इमेल लेख्नको लागि इमेल लेख्न सोधेको छ है यो। Assume that you work for the human resources department of a large company होइन। तपाईँ मान्नुहोस् कि तपाईँ चाहिँ ठुलो कम्पनीको होइन एचआर रिसोर्सेसको एउटा चाहिँ मान्छे हुनुहुन्छ अथवा विभागीय हुनुहुन्छ होइन, तपाईँले त्यहाँ काम गर्नुहुन्छ होइन। Assume that you works for the human resources department of a large company which is trying to cut down its paper use। यसले के गर्न खोज्दैछ त भन्दाखेरिमा चाहिँ जुन कागजको प्रयोग भइरहेको छ हो त्यो कागजको प्रयोग चाहिँ कम गर्ने प्रयास गर्दैछ, कट डाउन गर्ने प्रयास गर्दैछ र त्यसैको बारेमा इमेल लेख्नु भनेको छ कि। Write an email to the employees encouraging them to submit their idea for reducing paper use भनेर भनेको छ। र कर्मचारीहरूलाई चाहिँ कागजको प्रयोग घटाउन आफ्ना विचारहरू पेस गर्नको लागि चाहिँ तपाईँले प्रोत्साहित गर्ने खालको इमेल लेख्नुहोस् भनेको छ कि। त्यो पेपर जुन प्रयोग भइरहेको छ होइन त्यसको चाहिँ कम गर्न, रिड्युस गर्नको लागि चाहिँ घटाउनको लागि आफ्ना विचारहरू चाहिँ पेस गर्ने प्रोत्साहित गर्नको लागि चाहिँ इमेल लेख्नुहोस् भनेर भनेको छ। यसलाई नेपालीमा त्यो भन्छ। Also assure them that they will be rewarded with each prizes for their ideas होइन। अब यहाँनिर चाहिँ साथै उनीहरूलाई चाहिँ सुझावहरूका लागि हरेक चाहिँ जुन उत्कृष्ट विचारहरू छन् तिनीहरूलाई चाहिँ रिवार्ड पनि सुनिश्चितता गरिएको छ भन्ने कुरा गरेको छ। मेन कुरा के भनेर रहेछ त, इमेल लेख्ने भनेर रहेछ। एचआर डिपार्टमेन्ट मानौ तपाईँ होइन मिस्टर रामप्रसाद, तपाईँ चाहिँ एउटा एचआर डिपार्टमेन्टको मान्छे हुनुहुन्छ, एकदमै ठुलो मान्छे हुनुहुन्छ र तपाईँले चाहिँ त्यहाँका कर्मचारीहरूलाई इमेल लेख्नु पर्यो होइन। कर्मचारीहरूलाई चाहिँ अब यस केसको त के सब्जेक्ट के रहेछ त भन्दाखेरिमा चाहिँ पेपरलाई चाहिँ घटाउने होइन, पेपरलाई घटाउने भन्ने विषयमा चाहिँ तपाईँले के गर्नु पर्यो त, इम्प्लोइलाई के गर्नु पर्यो त, इमेल लेख्नु पर्यो है। ल।
इमेलको फर्मेट एकदम सिम्पल छ, तपाईँले क्वेसन बुझिसक्नुभयो। अनि यसलाई चाहिँ तपाईँले यो इमेल लेख्दाखेरिमा चाहिँ 5-6वटा प्याराग्राफमा लेखिदिनु भयो भने भइहाल्छ। र कसरी लेख्ने भन्ने कुरा हामीले यहाँनिर सिक्दै जान्छौँ। यो क्वेसन्स त बुझ्नुभयो नि, क्वेसन्स के रहेछ त भन्दाखेरिमा चाहिँ तपाईँ एउटा मानव संसाधन चाहिँ एचआर डिपार्टमेन्टको एउटा मान्छे हो अथवा कम्पनीको ठुलै मान्छे हो होइन, र तपाईँले चाहिँ त्यहाँनिरका इम्प्लोइजहरूलाई लेख्नु पऱ्यो कि त्यहाँको पेपरको युज एकदमै भइरहेको छ र हो त्यो पेपरलाई चाहिँ अलिकति रिड्युस गर्नको लागि तपाईँले के गर्नु पऱ्यो त इमेल लेख्नु पऱ्यो र उत्कृष्ट विचारहरूलाई चाहिँ के पनि रिवार्डको पनि व्यवस्था गरिएको छ भन्ने हिसाबमा चाहिँ जसले चाहिँ आफ्ना आइडियाजहरू पनि इम्प्लोइजहरूमा पनि केही आइडियाजहरू हुन्छन् नि त, हो ती आइडियाजहरू जो उत्कृष्ट आइडियाजहरू छन् ती आइडियाजहरूलाई चाहिँ रिवार्ड पनि गरिनेछ भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरेको छ। जस्ट हामीले यहाँ के बुझ्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ एचआर डिपार्टमेन्टले चाहिँ इम्प्लोइलाई इमेल लेख्ने हो र सब्जेक्ट चाहिँ के त भन्दाखेरिमा चाहिँ पेपर युजलाई घटाउने भन्ने सब्जेक्टको बारेमा इमेल लेख्ने हो भन्ने कुरा बुझ्नु पऱ्यो। अनि त्यसपछि लेख्ने कुरा त छँदैछ होइन, त्यसपछि आफ्ना विचारहरू लेख्ने, के कसरी घटाउने भन्ने कुरा लेख्ने, त्यो तपाईँले अब यहाँ मैले जे लेख्यो त्यही लेख्नुपर्छ भन्ने छैन, तपाईँले आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ क्वेसन बुझिसकेपछि है। ल अब यहाँनिर म देखाइहाल्छु नि। अब इमेललाई टक्क यसो तपाईँले कुनै पनि क्वेसन सोल्युसन गर्दाखेरिमा, यस्तो क्वेसन सोल्युसन गर्दाखेरिमा यता लेफ्टपट्टिबाट राइटपट्टिमा आउनु होला है त, राइटपट्टिमा आउँदाखेरिमा बेटर हुन्छ। तर मैले यहाँ चाहिँ अब यो लेख्दै जाँदाखेरिमा यो लेफ्टपट्टिमा परे, सरी राइटपट्टिमा परे पनि तपाईँले यस्तो इमेल अथवा चाहिँ ब्लग लेख्न आउन सक्छ। अब जे लेख्न आए पनि तपाईँले लेफ्ट साइडबाट सुरुवात गरेर राइट पेजमा गएर इन्ड गर्नुभयो भने एउटै पेजमा सबै कभर हुन्छ नि त, त्यसरी गर्दा बेटर। अब यसरी नै गर्दाखेरिमा पनि बेटर। तपाईँलाई अलिकति मैले भन्नु पर्दाखेरिमा कि अब यो पाना यता पल्टाएर यो आधा छ, यो आधा छ यहाँनिरसम्म होइन, यो आधा कम्प्लिट भएन नि त एउटै पेजमा, यो कम्प्लिट भयो त एउटै पेजमा भएन नि त, यता फर्काउनु पऱ्यो। तर यताबाट लेखिदिनु भएको थियो भने तपाईँको यो कम्प्लिट हुन्थ्यो भन्ने कुरा हो कि। जस्तो यो पेजबाट सुरुवात गरेर यता एन्ड गरेको भए हुन्थ्यो भन्ने मेरो चाहिँ विचार हो है त। ल अब यो क्वेसन्स, अब यसको सोल्युसन हेरौँ त। ल सुरुमा तपाईँले फ्रम होइन, फ्रम एचआर डिपार्टमेन्ट मात्रै लेखिनु भयो अथवा तपाईँ एउटा व्यक्ति त्यहाँको ठुलो व्यक्ति हुनुहुन्छ भने अब त्यहाँनिर राम एट the rate योबाट लेखे पनि भयो त, नाम लेखे पनि भयो, ram@gmail.com अथवा एचआर डिपार्टमेन्ट भनेर लेखे पनि भयो। फ्रम यसले लेख्ने हो कसलाई त इम्प्लोइलाई, टु अल इम्प्लोइज भनेर यसरी लेख्नु पऱ्यो होइन। यो भइहाल्यो, यतिबाट नम्बर आइहाल्यो कि समथिङ थोरै नम्बर आउन थालिहाल्यो। अनि त्यसपछि सबै लेफ्ट साइडतिर लेख्ने है त। त्यसपछि सब्जेक्ट्स के लेख्नु पऱ्यो त invitations to submit ideas for reducing paper use भनेर भनेको छ। कागजको प्रयोग घटाउने सुझावहरू माग गरिएको बारेमा चाहिँ के लेख्ने हो त इमेल लेख्ने हो नि त। त्यस कारणले यो सब्जेक्टमा त्यही लेख्नु पऱ्यो। त्यसपछि स्यालुटेसन डियर इम्प्लोइज कसलाई लेख्ने हो त इम्प्लोइजलाई लेख्ने हो, डियर सेयर दिनु पऱ्यो नि त होइन, एकदम प्रिय भन्नु पऱ्यो। डिएआर डियर हो है त, यो कहाँनिर यो अलिकति मिस्टेक भएछ, डिएआर हो है त, यो एम भएछ नि त, हो यस्तो हुन्छ कि कहिले कसो। ल डियर इम्प्लोइज भनेर यसरी लेख्नु पऱ्यो होइन। त्यसपछि सुरुमा चाहिँ तपाईँले के के उद्देश्यका साथ के के गर्दै हुनुहुन्छ त्यो लेख्नु पऱ्यो। त्यसपछि अलिकति ब्रिफिङ गर्नु पऱ्यो, त्यसरी त्यसरी तपाईँले यसलाई लेख्ने है त। ल कसरी लेख्ने हेरौँ। डियर इम्प्लोइज भयो होइन, त्यसपछि यही लेफ्ट साइडबाटै सुरुवात गर्ने। The human resources department is launching a paper reducing invitation as part of, सबै इम्प्लोइहरूलाई चाहिँ लेख्ने हो नि त। त्यस कारणले गर्दाखेरिमा यो हुँदैछ, यो कार्यक्रम हुँदैछ, हामीले यो उद्देश्यका साथ यो कार्यक्रमलाई यसरी सञ्चालन गरेका छौँ, यसलाई चाहिँ यो गर्दाखेरि सम्भव, के गर्दा सम्भव होला, के गर्दा होला भन्ने कुरा लेख्ने त हो नि होइन। ल त्यही कुरा लेख्ने हो। The human resources department is launching a paper reduction initiative as part of our company's commitment to creating an environmental friendly workplace. We aim to reduce paper consumption across all departments and promote the use of digital system wherever possible भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा चाहिँ हाम्रो कम्पनी चाहिँ कागजको प्रयोग घटाएर वातावरण मैत्री कार्यस्थल निर्माण गर्ने प्रतिबद्धतामा छ होइन। इन्भाइरोमेन्ट फ्रेन्डली वर्क प्लेस भनेको छ नि त, यो गर्ने उद्देश्यमा छ होइन। यस कारणले गर्दाखेरिमा चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ कागजको खपत कम गर्न पहल गर्नु हो होइन, कागजको रिड्युस गर्नु हो। र यसको यो कागजलाई रिड्युस गरेर चाहिँ हामीले डिजिटल विकल्पहरू होइन, कागजको युज नगरेर हामीले डिजिटल विकल्पहरूको चाहिँ प्रयोगलाई प्रोत्साहन गर्न चाहन्छौँ भन्ने कुरा, यदि सम्भव छ भने त्यो कुरालाई चाहिँ हामीले प्रोत्साहन गर्न चाहन्छौँ भनेर चाहिँ यसरी पहिलो प्याराग्राफमा यस्तो लेख्नु पऱ्यो। अनि सेकेन्ड प्याराग्राफमा हेरौँ त। We encourage all employees to share their practical, creative and effective ideas on how We can minimize paper use in our daily operations भनेर भनेको छ। अब यस जुन अभियान हामीले पेपरको कटौती गर्ने जुन अभियान हामीले सञ्चालन गर्दैछौँ, यो अभियानलाई चाहिँ अब एकदम सफल बनाउनको लागि चाहिँ होइन, यो अभियानलाई चाहिँ सफल बनाउन तपाईँहरूको जुन इम्प्लोइहरू छन् तपाईँहरूको चाहिँ रचनात्मक, व्यवहारिक र चाहिँ प्रभावकारी सूचनाहरूको के छ त भन्दाखेरिमा आवश्यक छ भनेर भन्नु पऱ्यो होइन। We can minimize paper use in our daily operations. Your suggestion may include digital alternatives, improve office procedures, or simple practice that help us reduce unnecessary paper usage भनेर भनेको छ। अब यो जुन दैनिक कार्यालयका कार्यहरूमा चाहिँ कागजको खपत कसरी कम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँका सुझावहरू होइन, डिजिटल विधि, सुधारिएका कार्य होइन, प्रक्रिया वा सामान्य व्यवहारमा परिवर्तन चाहिँ जस्ता कुराहरू चाहिँ तपाईँको सजेसन हुनसक्छ। ती सबै सजेसन्सहरू चाहिँ के छन् त भन्दाखेरिमा चाहिँ स्वागत गरिनेछ भन्ने कुरा चाहिँ हामीले यहाँनिर गर्नु पर्यो है त। अर्को कुरा के भनेको छ भने we would also like to assure you that each selected idea will be rewarded with an attractive prize as a token of appreciations for your valuable contribution. जुन तपाईँ इम्प्लोइजहरू चाहिँ तपाईँ जुन यो चाहिँ उमा संलग्न हुनुभयो होइन, यो पेपर कटौती गर्ने अथवा पेपर युजलाई रिड्युस गर्ने र तपाईँले नयाँ नयाँ आइडियाजहरू आफैले पनि अलिकति इन्भल्भ चाहिँ अलिकति के गर्नुभयो त भन्दाखेरिमा इनोभेसन्स गर्नुभयो, यो गर्दा सही होला होइन, यसलाई डिजिटलाइजेसन्स गर्दा अथवा चाहिँ नयाँ अल्टरनेटिभ होइन, चाहिँ त्यो कागजको कटौतीमा चाहिँ डिजिटल अल्टरनेटिभ्सहरू युज गर्दाखेरिमा राम्रो होला भन्ने खालको कुरा गर्नुभएको थियो। हो, त्यो कुरा गर्दाखेरिमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यो पनि आश्वासन दिन चाहन्छौँ कि जुन अब तपाईँले जुन जुन आइडियाजहरू निकाल्नु भएको थियो हो त्यो आइडियाजहरूमा चाहिँ जुन उत्कृष्ट छ त्यसलाई चाहिँ हामीले चाहिँ पुरस्कार प्रदान गर्नेछौँ होइन, जसले चाहिँ तपाईँले जुन यो उमा कागज कटौतीमा जुन जसरी तपाईँहरू लागि परिराख्नु भएको छ यो योगदानको हामीले कदर गर्नेछौँ, कन्ट्रिब्युसन्स गर्नेछौँ भनेर चाहिँ हामीले यसरी भन्नु पऱ्यो है त। त्यही कुरा गरेको छ। We would also like to assure you that each selected idea will be rewarded with an attractive prize as a token of appreciations for your valuable contributions भनेर भनेको छ। अरू कुरा पनि हेरौँ। अब प्लिज टर्न ओभर भनेको छ। यति गरिसकेपछि अब तपाईँले कहाँ पठाउने, कसलाई पठाउने होइन, के के छन् भन्ने कुरा चाहिँ अनि वार्म रिगार्ड्सको कुरा तपाईँले यसरी गर्नु पऱ्यो है त। ल, please send your ideas to hr@company.com by 13 December होइन। यसमा चाहिँ तपाईँले तपाईँका आफ्ना सुझावहरू चाहिँ यो भित्र पठाउनु पर्नेछ। त्यस्ता सुझावहरूलाई चाहिँ रिवार्ड गरिन्छ भनेर छ नि त अगाडि होइन। कहाँ पठाउने भन्ने कुरो यहाँ पठाउने भन्ने कुरा छ होइन। अनि त्यसपछि thank you for your cooperations and support in helping us build a greener and more efficient work place होइन। अब कागजको रिड्युस कटौती गरिसकेपछि अब त्यहाँनिर कागजै कागज त देखिने भएन नि त होइन, अफिस वरिपरि अथवा अगाडि फिल्डमा जता कतै कागज देखिने भएन। त्यस कारणले गर्दाखेरिमा चाहिँ तपाईँहरूलाई चाहिँ यो वातावरण मैत्री चाहिँ पहलमा साथ सहयोग तपाईँले गर्नुभएको छ, जुन कोअपरेसन्स गर्नुभएको छ, जुन सपोर्ट गर्नुभएको छ, त्यसको लागि तपाईँलाई एकदमै धेरै धन्यवाद। अनि warm regards human resources development HR department भनेर चाहिँ यसरी टक्क तपाईँले इन्डिङ गर्ने। यति गर्ने हो भने चाहिँ कति मार्क्सको क्वेसन छ यो? 8 मार्क्सको होला होइन। 8 मार्क्समा 6, 7, 7.5 मजाले पाइन्छ होइन। यसरी चाहिँ तपाईँले इमेललाई लेख्ने, यो सिम्पल कुरो छ, इमेल लेख्ने त्यस्तो गाह्रो कुरो छैन होइन। तपाईँले डेली लाइफमा लेखिरहेको कुरा पनि यो इमेल होइन, आफ्ना साथीहरूलाई कसैलाई होइन, फर्मेट सिम्पल छ अनि आफ्नो कुराहरू राख्ने कुराहरू हो। तपाईँले केही न केही होइन आफ्नो चाहिँ अलिकति थोरै क्रिएटिभिटी युज गरेर लेखिदिनु भयो, थोरै फर्मेट फलो गर्नुभयो भने इमेलमा तपाईँले ल 8मा चाहिँ 5, 4 होइन, यस्तो त मजाले पाउनुहुन्छ कि तपाईँले आउँछ होइन। ल त्यो कुरा छ। अब क्वेसन नम्बर 10मै चाहिँ यो तपाईँको ब्याकलाई सोधेको क्वेसन्स होला सायद होइन। ल यो क्वेसन्स पनि हेरिहालौँ त। ओके, क्वेसन नम्बर 10 पनि आफैले बुझेर लेख्ने खालको छ होइन, आफैले मिलाएर लेख्न सकिने, आफैले रिजन दिन सक्ने खालको क्वेसन छ है। ल हेरौँ त। Do you think resume truly reflect a job applicant skill, qualification and achievements? What alternative approaches could be used to assess these features of a job candidate? Discuss भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा चाहिँ के तपाईँको विचारमा रिज्युमीले कुनै पनि रोजगार आवेदकको सिप होइन, योग्यताहरू र उपलब्धिहरूलाई चाहिँ पूर्ण रूपमा प्रतिबिम्बित गर्छ? यी विशेषताहरूलाई चाहिँ यी विशेषताहरूलाई चाहिँ मूल्याङ्कन गर्न के के कस्ता खालका चाहिँ वैकल्पिक उपायहरूको प्रयोग गर्न सकिन्छ त होइन, के कस्ता वैकल्पिक उपायहरू, के कस्ता अल्टरनेटिभहरू चाहिँ प्रयोग गर्न सकिन्छ, डिस्कस गर्नुहोस् भनेर भनेको छ। अब रिज्युमी भनेको कस्तो त हामीले अगाडि पनि भनेका छौँ नि त। रिज्युमी भनेको चाहिँ त्यो जुन बायोडाटा छ त्यसको मिनी भर्जन हो होइन। रिज्युमीले चाहिँ सबै कुराहरू भन्दैन कि, रिज्युमीले चाहिँ सम्पूर्ण डिटेल इन्फर्मेसन्स दिँदैन, जस्ट साना कुराहरू मात्र सो गर्छ होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब यो चाहिँ तपाईँको वैकल्पिक उपायहरूमा प्रयोग गर्न सकिन्छ कि सकिँदैन त होइन भनेर भनेको छ। अब तपाईँले सकिन्छ सकिँदैन भन्ने कुरा गर्नु पऱ्यो। सकिन्छ भने किन सकिन्छ, सकिँदैन भने किन सकिँदैन, अथवा यसका चाहिँ यसको उमा चाहिँ मूल्याङ्कन गर्न चाहिँ अब यो यसको मूल्याङ्कन गर्न चाहिँ के कस्ता वैकल्पिक उपायहरू प्रयोग गर्न सकिन्छ त भनेर चाहिँ त्यस्तो खालको कुरा गर्नु पऱ्यो। पहिला सुरुमा अब यसको एन्सर यसरी लेखौँ है त। अब यहाँनिर यो रिज्युमीलाई चाहिँ सकिन्छ भनेर लेख्न सक्ने क्यापाबिलिटी छ, पोइन्ट्स त्यस्तो स्ट्रङ पोइन्ट्स तपाईँलाई छ भने चाहिँ छ भनेर जब एप्लिकेसनको चाहिँ रेफ्लिकेट हो भनेर चाहिँ भन्न सकियो होइन, सरी रेफ्लिकेट अरे रिफ्लेक्ट हो भनेर भन्न सकियो। तर यहाँनिर छैन भनेर एन्सर दिन सकिन्छ नि त होइन। छैन भनेर लेख्ने अब सजिलो बाटो अपनाउने हो नि त, अब गाह्रो बाटो किन जाने होइन, भिरको बाटो किन जाने, एकदम सजिलै बाटो पुगिन्छ भने। त्यस कारणले गर्दाखेरिमा यो रेज्युमी भनेको एकदमै चाहिँ तपाईँको बायोडाटाको मिनी भर्जन हो होइन। यसले चाहिँ सम्पूर्ण कुराहरू यथार्थपरक कुराहरू नभन्न सक्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ रेज्युमीले गर्दाखेरिमा कुनै पनि इम्प्लोइको चाहिँ पुरा चाहिँ योगदानको बारेमा प्राप्त विवरण दिँदैन। त्यस कारणले चाहिँ यसको वैकल्पिक उपायहरू चाहिँ अथवा अल्टरनेटहरू प्रयोग गर्न सकिन्छ यस्ता यस्ता भनेर चाहिँ तपाईँले यसलाई चाहिँ अलिकति चाहिँ यसले गर्न सक्दैन भन्ने वेमा दिनुभयो भने सजिलो हुन्छ है त। ल यसको हेरौँ त। A resume is a document that shows a person's education, skills, experience and achievements, but it does not always show the full truth about a job applicants भनेर भनेको छ नि। रेज्युमी चाहिँ एउटा कागज हो होइन, कागज हो जसले चाहिँ व्यक्तिको शिक्षा, सिप, अनुभव र उपलब्धिहरू चाहिँ देखाउँछ, देखाउन चाहिँ देखिन्छ। तर यसले रेज्युमीले चाहिँ सधैँ नै यथार्थ सिप र क्षमता देखाउँछ भन्ने कुरा छैन कि, but does not always show the full truth about the job applicants भनेर भनेको छ। यसले चाहिँ सधैँ देखाउँछ भन्ने कुरा छैन। Some peoples may write more than what they can actually do होइन, कसैले लेखिदिन सक्छन् होइन रेज्युमीमा आफ्नो एक्सपिरियन्स, जस्तो तपाईँले ब्याचलर पास गर्नुभएको छैन, ब्याचलर पासको एक्सपिरियन्स देखाइदिन सक्नुहुन्छ होइन। तपाईँसँग कम्प्युटरको स्किल छैन तर तपाईँले देखाइदिन सक्नुहुन्छ होइन, त्यस्तो छ क्या। Some peoples may write more than what they can actually do, जसले आफ्नो क्षमताभन्दा बढी लेख्न सक्छ, जसले गर्न सक्दैन त्यसले लेख्न सक्छ यो रिज्युमीमा होइन। And a resume can not show real skill like communications, teamwork, behaviour and problem solving ability भनेर भनेको छ। अब रेज्युमीले चाहिँ व्यवहार, समस्या समाधान गर्ने क्षमता, टोली काम गर्न, टोलीमा होइन टिममा काम गर्न सक्ने क्षमता जस्ता कुराहरू चाहिँ देखाउँदैन। त्यसैले so resume alone do not fully reflect a person's real talent, जसले गर्दाखेरिमा चाहिँ यो रेज्युमीले चाहिँ कुनै पनि इम्प्लोइको पुरा योग्यतालाई चाहिँ पर्याप्त रूपमा दिँदैन भनेर चाहिँ त्यसरी अलिकति नेगेटिभ तरिकाबाट एन्सर, नेगेटिभ भन्दा पनि अलिकति यसलाई चाहिँ रिफ्लेक्ट गर्दैन भन्ने किसिमले चाहिँ तपाईँले सोल्युसन दिनुभयो भने मजाले लेख्न सकिन्छ होइन। अब सकिन्छ भनेर तपाईँले लेख्न सक्ने अथवा त्यस्तो स्ट्रङ पोइन्ट छ भने तपाईँले सकिन्छबाट पनि गर्न सक्नुहुन्छ होइन। To understand a candidate better, employers can use other methods होइन। अब कुनै इम्प्लोइले चाहिँ राम्रोसँग बुझ्नका लागि चाहिँ निम्न खालका वैकल्पिक तरिकाहरू पनि प्रयोग गर्न सक्छन्, जस्तो यहाँ हेरौँ त। नम्बर 1 is skill टेस्टका कुराहरू हुन सक्छन् होइन, सिपको परीक्षण गर्ने कुराहरू। अब क्वेसन्सले अर्को कुरा पनि के भनेको थियो भन्दाखेरिमा चाहिँ तपाईँको अब चाहिँ फिचर्सहरू होइन, तपाईँको योग्यता अथवा उपलब्धिहरूलाई चाहिँ त्यो रिफ्लेक्ट गर्नको लागि चाहिँ के कस्ता चाहिँ विशेषताहरू मूल्याङ्कन गर्न सकिन्छ होइन, वैकल्पिक उपायहरू के कस्तो प्रयोग गर्न सकिन्छ भन्ने कुरा थियो नि त। त्यो हो, त्यो वैकल्पिक उपायमध्ये पहिलो छ तपाईँको स्किल टेस्ट है। स्किल टेस्ट, सिप परीक्षण भनेर भनेको छ। Give small test to check how much the persons really knows भनेर भनेको छ।
के कति जान्दछ भन्ने चाहिँ जाँच गर्ने छोटो परीक्षणलाई चाहिँ हामीले स्किल टेस्ट भनेर भन्छौँ। यस्ता खालका चाहिँ अल्टरनेटिभहरू प्रयोग गर्न सक्छ। अनि अर्को रहेको छ प्र्याक्टिकल टास्क भनेर भनेको छ। प्र्याक्टिकल टास्क भनेको चाहिँ अब जब रिलेटेड टास्क नै भइहाल्यो होइन, जसले चाहिँ हेरेर अथवा उसको एक्सपिरियन्स अथवा उसले काम गर्ने तरिका हेर्नु भनेको प्र्याक्टिकल टेस्ट हो नि त। अब उसको वास्तविक क्षमता कस्तो छ त, त्यो प्र्याक्टिकल टास्क हो। Ask the candidate to perform a job related activity to see how they works होइन। वास्तविक काम जस्तै कार्यहरू चाहिँ गराएर उसको क्षमता हेर्न सकिन्छ होइन। यस्तो अल्टरनेटिभ युज गर्न सकिन्छ। त्यसै गरेर उसको अर्को अल्टरनेटिभ भनेको इन्टरभ्यू लिएर गर्न सकिन्छ होइन। उसको बोल्ने शैली, उसको कन्फिडेन्स, उसको कम्युनिकेसन्स, उसको पर्सनालिटी, त्यो कुरा हेर्न सकिन्छ होइन। Talk with the applicants to check confidence, communications, ideas and personality भनेर भनेको छ। त्यस्तै गरेर अर्को पोइन्ट हेरौँ त। अर्को हेरौँ ग्रुप डिस्कसन्स अर प्रेजेन्टेसन्स भनेर भनेको छ होइन। ग्रुप डिस्कसन अथवा समूह छलफल अथवा उसको टिमवर्क गर्ने सक्ने क्यापेबिलिटी कस्तो छ त, उसको चाहिँ ग्रुपमा बसेर चाहिँ अरूलाई सिकाउन सक्ने क्यापासिटी छ कि छैन, लिडरसिप क्वालिटी छ कि छैन, स्पिकिङको एबिलिटी छ कि छैन भन्ने कुरा पनि त्यो अल्टरनेटिभबाट पनि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरिमा चाहिँ त्यो फिचर्स युज गर्न सक्छौँ होइन। त्यो क्यान्डिडेट चाहिँ के छ कि छैन त, त्यो क्यान्डिडेट चाहिँ एकदमै पर्फेक्ट छ कि छैन भनेर चाहिँ हामीले यो ग्रुप डिस्कसन्स र प्रेजेन्टेसन्सको चाहिँ अल्टरनेटिभ युज गरेर पनि हेर्न सक्छौँ उसको क्षमता होइन। त्यस्तै गरेर रहेको छ अर्को वर्क स्याम्पल भनेर भनेको छ। Candidate can show example of their real work होइन। अब यो वर्क स्याम्पल होइन, उसले गरेका चाहिँ उसले त्यो रेज्युमेमा देखाएको कुरा र उसले अब रियलमा गर्न सक्छ कि सक्दैन त त्यो होइन, त्यसको इक्जाम्पल वर्क स्याम्पल हेरेर अथवा इक्जाम्पल रियल इक्जाम्पल हेरेर पनि हामीले चाहिँ त्यसको टेस्ट गर्न सक्छौँ होइन। अर्को रहेको छ रिफरेन्स चेक भनेर भनेको छ। रिफरेन्स चेक भनेको चाहिँ अब कस्तो त भन्दाखेरिमा चाहिँ उसले चाहिँ उसको व्यवहार र कामको अघिल्लो होइन, अघिल्ला प्रिभियस कुराहरू हेरेर अनि अहिले चाहिँ त्यस्तो गर्न त्यसको स्तर होइन, उसको व्यवहार, उसको चाहिँ कामको स्तर होइन कस्तो छ भन्ने बारेमा चाहिँ हेर्न सकिन्छ। रिफरेन्स चेक भने त्यस्तो हो। Ask previous employers about the candidates होइन, पहिला चाहिँ उसले कस्तो गर्थ्यो त प्रिभियस इम्प्लोयरले होइन, अनि त्यसको बारेमा र चाहिँ उसको बिहेभियर एन्ड पर्फर्मेन्स हेरेर पनि त्यो चाहिँ उसको त्यो क्यान्डिडेट चाहिँ कतिको छ भनेर चाहिँ क्यापेबल छ छैन भनेर हेर्न सकिन्छ। रेफरेन्स चेक भनेको त्यस्तो होइन। त्यस्तै गरेर अर्को इन्टर्नसिप भइहाल्यो। इन्टर्नसिप भनेको चाहिँ अब चाहिँ तपाईँहरूले पनि गर्नुहुन्छ होला नि त। इन्टर्नसिप भनेको उसको रियल पर्फर्मेन्स कस्तो छ त होइन भन्ने कुरा त एउटा सर्टेन पिरियड अफ टाइमभित्र चाहिँ उसले कस्तो खालको एउटा सर्टेन टाइम दिएर चाहिँ उसले कुनै टास्क दिएर त्यो समय अवधिभित्र उसको रियल पर्फर्मेन्स कस्तो छ त होइन, गर्न सक्छ कि सक्दैन त भनेर चाहिँ त्यसको परीक्षण गर्ने काम internship. Give a short trial period to observe real performance होइन, केही समय काम गराएर चाहिँ उसको वास्तविक प्रदर्शन पनि हेर्न सकिन्छ। यसरी चाहिँ कुनै क्यान्डिडेट को बारेमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरिमा चाहिँ वैकल्पिक तरिकाहरू अपनाएर, यी अल्टरनेटिभ्सहरू अपनाएर चाहिँ उसलाई अझ राम्रोसँग बुझ्न सकिन्छ भनेर हामीले भन्नु पऱ्यो। अनि यसको सर्ट कन्क्लुजन दिइदिने है त। ल, in conclusion, resume are useful but not enough होइन। Employers should use test, interviews and practical activities to understand the trust skill, qualification and achievement of a job candidate भनेर भनेको छ। अब रेज्युमीले मात्रै पूर्ण रूपमा सत्यता दिएन होइन, रेज्युमीमा चाहिँ नभएको नभएको उसको रियल क्यापाबिलिटी नभए पनि त्यो राखिदिन सक्छ नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ प्र्याक्टिकल्ली रूपमा नै उसको चाहिँ कुनै इम्प्लोइजको प्र्याक्टिकल्ली रूपमा नै चाहिँ टेस्ट लिएर उसको ऊ जबमा चाहिँ क्वालिफाइड छ कि छैन त होइन, जबको लागि क्वालिफाइड छ कि छैन त, उसले चाहिँ त्यो टास्कहरू पछि भविष्यमा गर्न सक्छ कि सक्दैन त भनेर चाहिँ हामीले यस्ता यस्ता टेस्टहरू गरेर पनि कुनै इम्प्लोइजको क्यापाबिलिटी हामीले के गर्न सक्छौँ त, फाइन्ड आउट गर्न सक्छौँ भनेर चाहिँ हामीले यसरी कन्क्लुजन दिने। यो क्वेसन्सले भन्न खोजेको कुरा यो थियो है। ल, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हामीले नेक्स्ट भिडियोमा क्वेसन नम्बर 11लाई पनि यसरी नै सोल्युसन गर्नेवाला छौँ है त। Let's thank you very much. मजाले प्रिपेरेसन्स गर्ने, आफ्नै वेबाट प्रिपेरेसन्स गर्ने र नजानेका नबुझेका कुराहरू तपाईँले मलाई पर्सनली रूपमा सोध्न सक्नुहुन्छ जुनसुकै सब्जेक्ट्सको पनि है त। Yes, thank you very much.